हात छातीमा राखेर राष्ट्रिय गायनमा सरिक हुँदै गर्दाखेरि हेर्नुहोस्, घरको छतबाट टियर ग्यास हालियो। म प्रत्यक्षदर्शी छु त्यही। हामी त्यति बेला सरिक भइरहेको थियौँ, एक्कासी मञ्चमा तपाईँको टियर ग्यास बर्सियो। यो के भयो भनेर हामी तितर बितर भएका थियौँ। टियर ग्यास त तपाईँको कति हो कति हो, तपाईँको गोलीको वर्षा जस्तो टियर ग्यास त्यहाँ मान्छेले सास फेर्न सक्ने स्थिति थिएन। त्यो अवस्थामा 2008को, 2012को, 2017को टियर ग्यासको कभरहरू त मिडियामा छ्यापछ्याप्ती आएको देख्नुभयो नि सबैले। तर त्यो कुराको पनि छानबिन गर्न शान्ति चयनले बाँच्न दिने अवस्था छैन। यिनीहरूले विदेशीका हली हुन्, यिनीहरूलाई विदेशले जे अरायो त्यही गर्दछन्। त्यसैको लागि उनीहरूको कार्यकर्ताहरूले ताली पड्काएर समर्थन गर्दछन्। र म सम्पूर्ण राष्ट्रवादी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी त हेर्नुहोस् गर्वका साथ भन्न सक्नुपर्छ कि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो। किनभने हाम्रो त राष्ट्रिय अध्यक्षले नै भन्नुभएको छ कि देशलाई कुठाराघात गर्नु हुँदैन। यदि यो देशमा जब भवनहरू त तयार भइरहेको छन्, तर आमा बुवाहरू शान्तिले सुत्न पाएका छैनन्, आफ्नो परिवार छैन, एक थोपा पानी तताएर दिने मान्छे कोही छैन परिवार। यस्तो अवस्थामा पनि अझ यही व्यवस्था ठिक छ, यही व्यवस्थाले काम गर्छ भन्नु भनेको त्यो भनेको मूर्खता हो। यसैको लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले बार बार भन्दै आएका छौँ, यो देशलाई सुहाउने राष्ट्रियता र स्वाधीनताको निमित्त यो देशमा अभिभावकीय स्वरूपमा राजा चाहिन्छ र यो देशमा अत्यन्तै महँगो व्यवस्था जुन छ त्यो व्यवस्थालाई खारेज हुनुपर्छ। सङ्घीयता यो सेतो हात्ती हो, यो हात्तीलाई फाल्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले कुरा उठाउँदा के गलत गर्यो?